हेलो एभ्रिबडी होइन, एक्लै आएको थिएँ म आज यता पाथिभरातिर मन्दिरतिर होइन। अघि भिडियोमा त हामी भने नि, जहिले जहिले हामी सँगै ग्रुपमा हिँड्ने बानी हामी भन्दै कि होइन। अनि अरू तपाईँहरूको हालखबर के छ होइन, नयाँ नौलो? अब देशको त हालखबर त्यही हो, हाम्रो देशमा त अब पुरै चुनावी माहौल चलिरहेछ होइन। अब अमेरिकातिर शान्तिको यात्रा चलिरहेछ होइन, तर मेरो चाहिँ पुरै टुर यात्रा के भन्छ अरे, घुमान्तो यात्रा के के भन्छ, मिलाएर बुझ्नु होला। आज शनिबार छुट्टी, टक्क घरमा बस्दा बस्दा बोर लाग्यो, एक्लै यसो डुल्न हिँडेको, कहाँ जाउँ कहाँ जाउँ भयो, यसो यतातिर गल्ली कुल्ले हानिदिएको गाइज होइन। अब यहाँबाट एकछिन बस्छु, भ्यू टावर चढाएँ म होइन। यहाँनिर अलि नयाँ नयाँ चिजहरू बनाएको छ गाइज होइन। यो चाहिँ यो तल्लो चाहिँ पहिला आउँदाखेरि चाहिँ यो थिएन, योपालि चाहिँ यहाँनिर यो थप्या रहेछ क्या। हामी आउँदा पहिला आउँदा चाहिँ थिएन, अहिले म एक्लै आउँदा चाहिँ थप्या रहेछ होइन। अनि तल जान्छु, यहाँ पाथिभरा मन्दिर चाहिँ छिर्दिनँ म आज होइन। अब पाथिभरा मन्दिर यही भइहाल्यो, पहिलाको भिडियो हेर्नु होला, नभए त्यहाँ पहिलाको भिडियोमा हामीले सब एक्सप्लोर गरेका छौँ। अब जान्छु बिस्तारै उतातिर सायद बुद्ध पार्कतिर छिर्छु एकछिन, भ्यायो भने यता त्रिवेणी धाम त्यहाँ देखिरहेको छ गाइज है। यो अगाडि क्यामेराबाट देख्दैन होइन। अब त्यता जान्छु, स्मारकतिर त जान्न गाइज है। हेर्नुहोस् होइन, म अगाडिको भिडियो देखाउँछु गाइज होइन, अगाडिबाट हेर्नु होला, हाम्रो हेटौँडा एक्सप्लोर गर्नु होला। खासै क्लियर आउँदैन क्यामेरा चाहिँ, तैपनि कन्सन्ट्रेट गर्नु होला भन्ने हामीलाई लागिरहेको छ। कस्तो ह्यान्डसम देखिरहेको। ल त्यही हो गाइज होइन, खासै क्यामेरा चाहिँ राम्रो नआउँदो रहेछ, तैपनि हल्का छ्या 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 छ्या। यो वनस्पति एरिया हो गाइज होइन, त्रिवेणी धाम त्यहाँ छ। बजार हाम्रो यो होइन, यही हो थपेको तल्ला भने गाइज होइन। के गरौँ म, के गरौँ ल गाइज, म त ओर्लिँदै होइन, टिकट पनि लिँदो रहेछ अहिले चाहिँ, अहिले होइन पहिला खोइ कति कति के हो थाहा भएन गाइज है। पहिला चाहिँ यहाँबाट हेर्थ्यौँ हामीले भ्युज होइन, खै अझै पनि क्लियर आउँदैन, बिग्रिएको छ यार, माहौलै बिग्रिएको छ, हुस्सो लागेको छ, जाडो महिना भएर होला होइन। ल म चाहिँ ओर्ले गाइज होइन, त्यही हो पहिलाको भर्याङ होइन, यस्तो थियो। अहिले चाहिँ एक तला थपेको छ, तै पनि मजा आउँछ। यो सेकेन्ड फ्लोर हो गाइज होइन, सेकेन्ड फ्लोर हो कि थर्ड फ्लोर हो गाइज होइन। म त्यहाँ चाहिँ मेरो स्कुटी हो। म चाहिँ लागेँ आज ह्यान्डसम ह्यान्डसम देखिरहेको थिएँ यार, किन यार? ए कपाल काट्यो भएर होला, कपाल सपाल काट्यो, दारी पनि काट्दियो भए झन् डबल ह्यान्डसम देख्थ्यो होला होइन। धेरै ह्यान्डसम पनि हुँदैन कि, क्यामेरा पनि अलि फिल्टर लगायो भएर ह्यान्डसम देखिरहेको खास चाहिँ होइन, वास्तविक कुरा गाइज होइन। ल त्यही हो, यहाँबाट मजा झल्तिर तलतिर झर्छु, हेरौँ कहाँ कहाँ बस्न मन लाग्छ त्यहाँ त्यहाँ बसौँ ल, रमाइलो गरौँ ल गाइज। ल गाइज होइन, यहाँको मैले धरहरा देखाएको देखाएन पहिलाको भिडियोमा होइन। ल यहाँ पनि छ धरहरा चाहिँ, यो भ्यू टावर नजिकै हो। ल है राम्रोसँग हेर्नु होला, म लागेँ अब तलतिर लागौँ। ल यहाँनिर सानो पार्क रहेछ गाइज होइन, फर्किने बाटोमा यसो बस्दिउँ भनेर होइन, ओह्रालै ओह्रालो हो, पुरै स्टार्ट बन्द गरेर दौडिने हो होइन। अब मैले अघि भने जस्तो क्या, हाम्रो देशमा चुनावी माहौल चलिरहेछ गाइज है, तर अमेरिकामा हेर्नु त क्या तहल्का मचिरहेछ त्यो बुद्धिस्ट मङ्कहरूको क्या होइन, भिक्षुहरूको, उनीहरूको त्यो यात्रा देखेर, उनीहरूको त्यो कार्य देखेर के कति मान्छेहरूले सम्मान स्वरूप है, आमामामा कोही बिच रोडमै ढोकिरहेछ है, त्यो अनि कुनै कति मान्छेहरू चाहिँ रुइरहेछ, हात जोडिरहेछ है। अब उहाँ त्यस्तो छ क्या त्यहाँ त्यो ठाउँमा देख्दाखेरि चाहिँ तपाईँहरूले हेर्नुभएको पनि भएन होइन, अहिले भाइरलै छ त्यो चाहिँ त्यो ट्रेन्डै नै। तर अब के गर्नु होइन, सबै ठाउँमा त्यस्तै हुँदैन, तर हामीलाई पनि फाइदै कुरा भनौँ न, त्यो धर्म भनेको जे भए पनि हाम्रो देशको एउटा थोरै देशसँग जोडिएको धर्म पनि हो नि त। हाम्रो आफ्नै देशको चाहिँ देशको भिक्षुहरूले गर्न नसके पनि, अब ठुलाबडा नेतादेखि लिएर अब धनाढ्यहरूले गर्न नसके पनि, अब हाम्रो यो अब भियतनामी एउटा मङ्कहरूले, विश्वासीहरूले होइन, भिक्षुहरूले त्यही धर्मलाई आत्मसात राखेर होइन, त्यही धर्मलाई साथमा लिएर हिँडेर विश्व शान्ति यात्रामा हिँडेको छ होइन। वक फर पिस होइन को लागि एउटा उनीहरूले एउटा अभियान चलाएर हिँडिरहेको छ। जस खुसी लाग्छ, मैले भने नि अब विश्व सबै एउटै गोलाभित्र त छ नि होइन, त्यो गोलाभित्र सबै सधैँ एकै नास जो पनि एउटै त हुँदैन नि त। तर त्यसरी चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ क्या। अब विश्वमा त्यस्तो मान्छेहरू पनि छ नि त, अब त्यस्तो त्यस्तो व्यक्तित्वहरू पनि छ नि त, शान्ति चाहनेहरू होइन। अब जुन देशको त्यो संस्थापक देश हो नि, त्यो देशलाई मतलब छैन। अहिले पुरै अशान्ति मचिरहेको छ यहाँ, चुनावको माहौल छ है, गाली गलोज भनाभन ए तत्तर मोमो छ नि त। तर हाम्रै देशको एउटा धर्म लिएर, हाम्रै देशको एउटा सिद्धान्त लिएर अरू देशको मान्छेले विश्व शान्तिको लागि चाहिँ त्यसरी यात्रामा हिँडिरहेको छ है। खुसी लाग्छ कहिलेकाहीँ होइन, यही विषयमा बोल्न मन लागेर बोल्दै गाइज होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, तर हाम्रो देश त अब अस्ति भर्खरै वितण्डा मचेको हो नि त होइन, त्यत्रो भाइ बहिनीहरू मऱ्यो होइन। अब अझै पनि अब पूर्ण शान्ति भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। अब चुनावी माहौल चलिरहेछ होइन, अब ल राम्रोसँग चुनाव होस् होइन, अब शान्तिपूर्ण होस् होइन। तर अहिले देखे अनुसार चाहिँ त्यस्तै भइरहेछ नि त। टिकट पनि छ गाइज यार, सेट टिकट काटेको थिएँ मैले अघि यार। 10 रुपियाँ रहेछ जम्मा। आउनु होला गाइज होइन, हाम्रो यो पाथिभरा मन्दिरमा। पाथिभरा मन्दिरमा चाहिँ फ्री हो। भ्यू टावर चढ्न चाहिँ 10 रुपियाँ लाग्छ। 10 रुपियाँ कुन सा ठुलो कुरा हो र होइन। अब गुट्का खाँदै सिद्धिने चिज हो। सरी फेरि प्रमोट गरे जस्तो हुन्छ यार होइन। अब चिया नै आउँदैन 10 रुपियाँले अहिले होइन। भ्यू टावर चढ्नुहोस्, हेटौँडा वरिपरि पुरै हेर्नु होला, भ्यू टावर सब देखिन्छ त्यहाँबाट। हाम्रो यो भ्यू टावरबाट चाहिँ ठाउँ ठाउँमा यस्तो यो यस्तै जस्तै ऊहरू पनि छ, के भन्छ विश्राम स्थल होइन। अनि उतातिर पनि छ होइन। अनि त्यहाँबाट छिर्ने बित्तिकै ठ्याक्कै ऊ पनि छ कि के अरे बुद्ध पार्क पनि छ, देख्यो बुद्ध पार्क हेटौँडामा। अनि बुद्ध त्यस्तो चिज हो। तर अब बुद्धको सिद्धान्त त अहिले अब कसले सबैले त मान्दै मान्दैन, कुनै कुनै त्यस्तै मैले भने नि अघि दुनियाँमा यो गोलाभित्र एउटा दुइटा हुन्छ व्यक्तित्वहरू मान्ने होइन। मान्नु त म पनि मान्न चाहिँ मान्छु, तर लागु गर्न सकिँदैन गाइज। ल अब तलतिर जान्छु गाइज होइन, धेरै कुरा नगरौँ। अब एकछिन थकाइ लागेन, थकाइ मार्न बस्या गाइज होइन। यहाँबाट तलतिर यस्तो यस्तो दामी ठाउँ रहेछ क्या, तलतिर यसो जाउँ भनेको होइन, हिँडेर बाइक स्ट्यान्डमा बस्दै बसेन, गुड्या गुडे गरेको होइन। अब म फर्किन्छु, यहीँनिर हो बुद्ध पार्क होइन गाइज होइन। यहाँबाट जाउँ कि भन्ने सोचिरहेको थिएँ, तल बुद्ध पार्क छ होइन, यहाँबाट हेर्नु होला गाइज। यताहरू देखिन्छ होइन, त्यो अर्को पनि बन्दैछ, के के छ कि के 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 बन्दैछ हो कि न, यो के हो, के भन्छ अरे, गजुर बन्दै हो कि के हो होइन। म चाहिँ बुद्ध पार्क घुम्दिनँ आज गाइज होइन, अब गाडी अडेन, तल फेरि राखेर के हिँडिरहनु होइन। ल गाइज होइन, म यहाँबाट चाहिँ लागेँ, अब म लाग्नुपर्छ जस्तो लाग्छ होइन। यताबाट जाउँ उताबाट जाउँ यार, बाटै बाटो जहाँ पनि यार, मकवानपुर जिल्लाको त बाटो हरेक थाहा भएछ यार मैले त, टट्ट हरेक नघुमाएको ठाउँ त कुनै छैन। एक लट राक्सीराङ चाहिँ जानु मन छ। अस्ति जाने उसमा थियो तालमा होइन, अनि खास कुरा फेरि निक्लिहाल्यो होइन। राक्सीराङ जाने भनेर टक्क निक्लेर हिँडेको, भाइले फेरि एकजनाले त्यो अस्तिको काण्ड भनेको थियो नि मलाई, त्यो केसको काण्ड, अनि त्यही काण्डको मान्छेले फेरि अलिअलि भनाभन हानाहान भएको थियो क्या, त्यो कुरा सुनाएको, जाउँ त्यो मान्छे भेट्नु पऱ्यो भनेर भन्यो। म नजाने भनेको जबरजस्ती लिएर गयो, त्यहाँबाट राक्सीराङ जानु पाएन, नत्र राक्सीराङको पनि भ्लग आउँथ्यो होला गाइज होइन। हुन पनि भ्लग धेरै ढिला ढिला आइरहेछ मेरो होइन। अब खासै नयाँ नौलो ठाउँतिर घुम्न पाइरहेन, हुन त म प्रायः जस्तो डुलिरहेकै हुन्छु होइन, हरेक ठाउँमा डुलिरहेको हुन्छ। सबै एकै ठाउँको भ्लगहरू पनि बनाइरहन मजा आउँदैन नि त, त्यही भएर म भ्लग चाहिँ बनाउँदिनँ गाइज होइन। त्यति अब नयाँ नयाँ ठाउँमा जाँदाखेरि चाहिँ यसो नयाँ नौलो के पाएँ भने मात्रै क्याप्चर गर्ने हो, त्यही त हो नि। सधैँभरि एकै नासको एउटै चिज हेरिरहन बोर लाग्छ नि त। घरमा पनि त एकै थरीको तरकारी पाकिरह्यो भने खान मन लाग्दैन नि त होइन। एउटै स्वादको तरकारी, एउटै मसला हालेको तरकारी मिठो लाग्दैन नि त गाइस। एउटै हातको तरकारी भात त जति खायो नि त्यही हो, एउटै एउटै हुन्छ भात चाहिँ, किनभने हुन भात पनि फरक हुन्छ नि हुन त।
लङ रेन, मोटो पातलो होइन, जिरा मसिनो धेरै थरीको हुन्छ नि त। तर त्यस्तै हो, तपाईँहरूलाई नि एउटै स्वाद पस्किरहनु मन लाग्दैन। सकेसम्म मैले नयाँ नयाँ स्वाद चखाउनु खोजेको गाइज है, बोर नमान्नु होला होइन। आजको भ्लग कस्तो भयो कुन्नि, मेरो आइफोन आएको छैन गाइज यार, पाहुना बनेर गयो यार। त्यो त आउँछ होला सायद, आए आउँछ नआए के त, यतिकै ठिक छ त हाम्रो होइन, बवाल भइरहेको छ गाइज। बाई, आजलाई यति नै गरौँ, अब धेरै कुरा के गर्नु, भोलि पर्सि फेरि अर्को तालमा भेटौँला गाइज है। बाई एभ्रीबडी, मिलते हैं नेक्स्ट वीडियो पे।